भएको माता सविता आचार्यकोमा छौँ। नमस्कार माता, स्वागत छ।
नमस्कार है, धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
यति बेला केही समय अगाडि तपाईँको एउटा भिडियो निकै भाइरल भयो, जहाँ राजाको सामु गएर निर्वाण निवासभित्र तपाईँको त्यो भक्कानिएको आँसुले कता कता आम दर्शकलाई के भयो, किन रुनु भयो भन्ने खालका प्रश्न समेत थियो। खास त्यो बारे अलिकति प्रश्न दिनुहोस् न।
हुन त महिनौ दिन भइसक्न लागेको कुरालाई तपाईँले दोहोऱ्याइदिनु भयो, मेमोरेबल बनाइदिनु भयो र पुरानो कुरालाई एकदम फलो गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको भिडियो हेर्दा आजसम्म कहिल्यै पनि जिन्दगीमा सार्वजनिक सञ्जालमा ठाउँमा गएर कुनै पनि उसमा गएर रोइ कराई गरेको छुइनँ र बाध्यताले रुन्छु भनेर आएको पनि होइन, भावनामा डुब्छु भनेर म डुबेको पनि होइन। असार 23 गते सोमबारको दिन म हुन त चितवन थिएँ, राजाकै जन्मोत्सवको लागि म चितवनबाट बिहान 8 बजेदेखि 12 बजेसम्म त्यहाँका दर्शकहरू, त्यहाँका फ्यान फलोवर्सहरू मलाई एकदमै अत्यन्तै माया गर्ने रवि लामिछानेका क्षेत्रका मेरा त्यहाँ प्रियजनहरू भेटघाट भयो मेरो त्यहीँ क्षेत्रमै, उहाँकै क्षेत्रमा बसेको छु म, विकास चोक भन्ने ठाउँमा धेरै त्यहाँ बसेँ 15-20 दिन। र त्यहाँबाट सुन्न साथ राजा भनेपछि त हजुर मर्न परे मर्न तयार, शहीद बन्न परे शहीद बन्न तयार, रगत बगाएर रगतको थोपाले काहीँ केही लेख्नुपर्छ भने त्यो पनि तयार, र जिन्दगी अचानोमै राखेर धारमै राखेर म बोली हिँडेर भविष्यवाणी गर्दै आएको। मेरो जन्मठाउँ धनकुटा त्यो दुनियाँलाई थाहा छ, फेरि पटक पटक जरुरी छैन मैले बताउनलाई। म गाउँमा जन्मेको मान्छे सहर पसेँ धनकुटामा कलेज पढ्दा पढ्दै, र हुन त म बच्चैदेखि राजा भक्त, राजामय, राजालाई एकदमै धेरै मान्ने। काठमाडौँ जाउँ न त, राजा हुनुहुन्छ अरे, त्यत्रो दरबार हत्याकाण्डमा बाँचेका राजा हुनुहुन्छ अरे, जो माइलो राजा भनेर सुनेको हामीले बच्चा हुँदाखेरि सुन्दै सुन्दै आइयो। 20 रुपियाँ गोजीमा बोकेर गाडी चढियो बस काठमाडौँको, धनकुटाबाट होइन इटरीबाट चढेँ। त्यति बेला अमेरिका जानु जत्तिकै फिल हुन्थ्यो, 20 वर्षको कुरा लगभग भन्ने हो भने। आउँदै गर्दा बाटोमा रातभरि निन्द्रा त लाग्दैन मलाई, चाहे प्लेन होस् चाहे गाडी होस्। भविष्यवाणी गर्दाखेरि 1700 रुपियाँ गोजीमा भएछ, जम्मा 20 रुपियाँ गोजीमा बोकेर आएको, अरू पैसा नलिएर हेरिहालिन्छ भइहालिन्छ। म कस्तो लाटो हेर्नुहोस् न, लाटो भनौँ कि अब आफ्नो हातै हेरेर हिँड्या हो नि, अहिले गाडीमा हात हेरिहाल्छु म पैसा भइहाल्छ भन्ने टाइपको भयो कि के भयो होइन। त्यो बेला रातभरि नै मान्छेको हेरियो, कुरा नगर्नु। आउँदा 1700 भएछ। काठमाडौँ आयो, दक्षिण ढोका भन्ने ठाउँमा आयो क्यार कि कसो हो। अनि यहाँ दक्षिण ढोकाको एकजना मेरो सोल्टी पनि आज सम्झाइदिनु भयो, लगभग 18-20 वर्षै भयो त। त्यसपछि अब हेर्न त पहिल्यै उता हेरिन्थ्यो, चर्चा छँदै थियो, तर म राजा राजा भनिरहन्थेँ। हेर्नुहोस् है, राजा नेपालमा जसरी पनि फर्किने आउने हुन त त्यति बेला माओवादीहरू थिए, राजाको कुरो फेरि 3 चोटि राजा बन्ने त मैले जानकारी दिएकै हो। र आएँ, आउँदा आउँदै बाटोमा पनि राजाको कुरा गर्दा डिस्कासै पऱ्यो, मान्छेहरू त्यस्तै थिए। अर्को कुरो के भन्नुहुन्छ तपाईँहरू भने दाजुभाइ दिदीबहिनीहरू, राजा भनिसकेपछि भित्रैबाट खुसी भएर आउँछ दिल। राजा रानी विष्णुको अवतार भनेर पढेको हो किताब, पुस्तक पढेको। माओवादीले किताब राजा सम्बन्धीका, पृथ्वीनारायण शाह सम्बन्धीका, संस्कृत सम्बन्धीका, संस्कार सम्बन्धीका, नैतिक विद्या नैतिक शिक्षा सम्बन्धीका किताबहरू मेरै आँखा अगाडि भररै आगो लगायो हुर्रै जलाए। त्यसपछि मैले भने खबरदार, तिमीहरूले किताब जलाएको छौ, तिमीहरूलाई ठुलो पाप लाग्नेछ भनेर मेरो मनमा नै मैले फिल गर्थेँ। तर कता कता धन्य अपहरण गर्न पनि खोजेँ। हुन त मेरो गाउँ पूर्व शिक्षित ठाउँ, राम्रो ठाउँ, त्यस्तो दुःखद छैन, दुःखी ठाउँ होइन है मेरो चाहिँ। हलो कोदालो गएर हुर्किएको सविता आचार्य पनि होइन। गाउँमा जन्मिए पनि सुखमय नै जिन्दगी थियो र छ। किनभने मेरा गाउँका मान्छेले पनि हेर्छन् नि, मलाई नराम्रो त बुझ्दैन। ती भर्खरै सिगान पुस्ने केटाकेटी अहिले रविका भेडा बनेका रहेछन् र मैले जन्म छोडेर आएको जन्मिएकै थिएनन्, कमेन्ट गर्दा रहेछन् ती फुच्चा फुच्चीहरू। अहिले निकै ठुला भइसकेछन्, कोहीले बिहे गरेछन्, कोहीले के गरेछन्। वास्तविक कथा सविता आचार्यको त्यहाँ त्यसरी बन्छ। राजा नै भेट्न काठमाडौँ आएको म, आउँदा आउँदै राजा राजा भनी एकजना माओवादीकै नेता भेटियो, एकजना ठुलै पत्रकार उसमा अन्तर्वार्ता दिन गएको थिएँ, माओवादीको नेता वरिष्ठ ठुलै नेता भेटियो। मलाई त राजा ज्ञानेन्द्र भेट्न मन छ नि, कसो गर्ने भन्दा एकजना सचिवलाई उहाँले फोन गर्नुभयो। गरिसकेपछि चाहिँ तपाईँको उहाँ राजासँग दर्शन भेट भयो। भेट्दाखेरिको कुरो अविस्मरणीय छ। सर्ट पेन्ट लगाएर गएँ, राजालाई भेट्दाखेरि सर्ट पेन्ट लाउन नमिल्दो रहेछ, मलाई थाहा भएन, गाउँमा जन्मेको केटी, बच्चामा पट्टु लगाइयो, कलेज पढ्दा पेन्ट लगाइयो होइन। त्यसपछि अहिले पनि पेन्टमै छु, अमेरिकन ड्रेस अब होइन हजुर। अब अमेरिका युरोप संसार पुगे पनि मरिन माता भनेर रेडियो नेपालले अन्तर्वार्ता लिएको 22 कि 24 वर्ष अगाडि, त्यो पनि मेमोरी हुन्छ मलाई।
हुन चाहिँ म रेडियोमा एङ्करिङ पनि ट्रेनिङ प्राप्त रेडियो कान्तिपुर र इमेजले मलाई अन्तर्वार्ता दिएर म पत्रकारिता पनि अध्ययन गरेको मेरो कार्ड पनि छ। हुन त मान्छेले स्पष्ट बोल्ने, क्लियर बोल्ने, पत्रकारिता रथिन र पो भन्लान् फेरि अर्कोतिर। त्यो पत्रकारिता भनेर रेडियोमा काम गर्नै पाइने, यस्तै माइक बोकेर इन्टरभ्यू लिन गएको, ठुल्ठुला कुरा गरे, डर मर्दो रहेछ, कहाँ यस्तो काम गर्छु, म त हात पो हेर्छु त भनेर म आफ्नै गर्दै गर्दै हेर्न थाल्यो। केटी मान्छेले च्यालेन्जै हो यो भविष्यवाणी गर्ने, हात हेर्ने, मुख हेर्ने, बताउने, तिमीले यो नखाऊ ऊ खाऊ, जनै लाऊ, टुप्पी पाल, होइन, संस्कारमा बस्छ। सनातनीहरूले जनै र टुप्पी हो। यहाँ राई लिम्बू मगर बाहुन छेत्री भन्ने होइन नि, फेरि अनर्थ नबुझ्नु कसैले। बाहुन छेत्रीको मात्रै जनै टुप्पी होइन, सबैको हो, सनातनी सबैको हो, यो कुरा बुझ्नु होला। त्यस कारणले गर्दा यिनै चिज बचाउनको लागि दिनै राजाको आवश्यकता पर्छ र राजा चाहिन्छ भन्ने हिसाब हो। र राजा भेट्न गएँ म, होइन, गइसकेपछि त्यहाँ एकछिन आस्ते आस्ते बस्नु पर्यो, वेटिङ बस्नु पर्यो। अनि यत्रा चरा, मभन्दा ठुल्ठुला चराहरू मैले कहिल्यै खुलासा नगरेको कुरा गर्दैछु यहाँ, अनौठो नमान्नु होला, कसम खाएर, माताको कसम खाएर, भगवान्को, मेरा बुवा आमाको, सम्पूर्णको। र मलाई थाहा थिएन दरबार हत्याकाण्ड चाहिँ कसले भएको, अलिकति केही बाहिरी हस्तक्षेप पनि हो कि अनि दिपेन्द्रले हो भन्ने कुरा मेरो बाणी त छँदै थियो। तर कारणवश म त्यहाँ वेटिङमा बस्दै गर्दा राजालाई भेट्ने दर्शन प्राप्त गर्नुभन्दा केही मिनट अगाडि यत्रो मभन्दा ठुलो चरा आएर चाहिँ तिमी आएछौ नानी, तिमी देवीको रूप हो, तिमीमा शक्तिको छ, सरस्वतीको वास छ, तिमीले विश्व खान्छौ, तिमीले यति धेरै प्रगति गर्छौ, तिमीले नाम दाम कमाउँछौ, तिम्रो एक शब्दले मान्छे सुध्रिन्छ र परिवर्तन हुन्छ, तिमी अगाडि बढ भनेर खिस्सा हाँसे जस्तो भयो। मेरा आँखा खुले, म आँखाको चस्मा लाउँथेँ हजुर, आँखा कमजोरी थियो। म तपाईँलाई आज एउटा खुलासा गर्दैछु, सुनिदिनु होला। अनि चस्मा लाउँथेँ, मेरो एउटा आँखो डेढो डेढो पनि थियो, अहिले पनि राम्रोसँग हेर्दा त्यस्तो फिलिङ होला। तर म राजा भेट्न गइसकेपछि मेरो चस्मा खोल्नु पर्यो, कसरी किन, विष्णु भगवानको अवतार हो, राजाको कारणले नै हो भन्छु म। मलाई आशीर्वाद लाग्यो, आशीर्वाद प्राप्त भयो। राजा विष्णुको अवतार, भगवानको बाणी गर्ने सम्पूर्ण ऋषिमुनिहरूको पनि महान भनेको राजा नै हो, मैले यही ठान्छु है। ऋषिमुनिहरूले जसरी तपाईँ ऋषिमुनिको तपस्या गरेर आए, राजा पनि तपस्यामा हुनुहुन्छ नि, राजा पनि गौतम बुद्ध जस्तै हो नि। राजालाई कति मान्छेले गाली गरे, राजा चुपै लागेर मुस्कुराउँदै मुसु मुसु हाँसी बस्ने राजा ज्ञानेन्द्र होइन र? मान्छेले केही बुझेकै छैनन्, महत्त्व थाहा नै छैन राजाको। राजालाई गाली गर्नेहरूको पद गयो, अस्ति जेल जाँदैछन्, अब कसैको फेरि पद जाँदैछ, कोही खर्ल्याम्मै ढल्दैछन्। त्यस कारणले गर्दा राजा भेट्नुपर्ने स्थिति सबैले आउँछ, नेताहरूले भेट्छन्, दर्शन गर्छन्, लम्पसारवाद भन्छन्, गणतन्त्रवादीहरू रुँदै कराउँदै रुँदै या मरे आथा भन्दै जान्छन्। ल यहाँ पनि वरिष्ठ वरिष्ठ नेताहरू आएर राजा भेटाइदिनु पर्यो भनेर भर्खरै केही दिन अगाडि मात्रै मसँग सम्पर्क गरेर गइसक्नु भएको छ, त्यो कुरा जानकारी छ पक्नु है।
माधवजी, एउटा प्रश्न, तपाईँले भन्नुभयो नि त्यही भित्रको कुरा गर्दैछु
त्यसपछि त्यो निर्मल निवासमा नि चराहरू उफ्रिए, कराए, दरबार हत्याकाण्डको कुरा बारेमा बताए, म श्रुति हो भने मलाई नमार नमार भन्दै मारेको थियो भनेर चाहिँ दिपेन्द्रले भनेर ती विधवा जस्तो फिलिङ भयो, मलाई हिलिङ पावर आयो। त्यसपछि मैले चाहिँ अचम्म परेँ, त्यो महाराधिराज सरकारलाई सबै बिन्ती गरेँ, सुनाएँ, पहिलो भेटमै दर्शन गराएँ, तिम्रो देवीको रूप छ, तिम्रो स्वरूप यस्तो छ, तिमी विश्व, यहाँ सुनौ न हौ, यता हेरौँ, आइपल्ट विश्व भ्रमण गर्छौ को भने त ती चराहरूले।
होइन, म एउटा प्रश्न गर्छु तपाईँलाई। तपाईँले जसरी अरूलाई लम्पसारवाद भन्नुभयो नि, तर तपाईँहरू आफै पनि निर्मल निवासमा गएर घोडा टेकेर फेरि रैतीकै शैलीमा तपाईँहरूले आशीर्वाद लिनुभयो राजाको जन्मोत्सवको दिन, त्यो चाहिँ लम्पसारवाद होइन?
हजुर,
अरूलाई भन्दै गर्नु
राजालाई घोडा सोच्नु, राजा पार्टी हो, राजा दल हो, तपाईँ नापिएको कुरा नगर्नुहोस् न पत्रकारजी।
होइन, देखेको कुरा गर्न पर्यो नि।
एकछिन पख्नु, एकछिन के देखेको कुरा, राजाको दल हुन्छ, एकछिन पख्नु है, राजाको दल हुन्छ, राजाको कुनै पार्टी छ?
तपाईँहरूले घोडा टेकेर आशीर्वाद लिनुभयो,
राजा भनेको विष्णुको अवतार हो, हामी भगवान मान्छौँ, पूजा गर्छौँ, फोटो सिरानीमा हाल्छौँ, घरमा फोटो राख्छौँ, मेरो अधिकार हो, छातीमा राख्छौँ त कसलाई के टाउको दुखाइ भयो, कसैलाई के टाउको दुखाइ छ? कुनै नेताको फोटो छातीमा राखेर टाँसेर हिँड्ने कोही युवा आऊ न यहाँ मसँग भेट्न। त्यस कारणले म के भन्न चाहन्छु भने यी युवाहरू झन्डा बोकेर कहिले घामको, कहिले उसको रुखको, कहिले हँसियाको, कहिले कुटे कोदालोको, अनि कहिले हलोको, कहिले गाईको, कहिले गोरुको, कहिले कुन चाहिँ मन्त्रीको फोटो बोकेर, हाम्रो त होइन, हामी राजाको फोटो राख्छौँ, हामी राजालाई विष्णुको अवतारको रूपमा चिनिन्छ, जानिन्छ, उहिले पढ्दा बच्चैदेखि जानेको कुरा यही नै हो।
अहिले घन्टीको
मेरो लेभलका कुनै केटाकेटीहरू कोही माओवादी होलान्, कोही खाओवादी होलान्, कोही एमाले होलान्, झन्डा बोकेर मैले आजसम्म भोट हालेको छैन, हाल्नु पनि पर्दैन। र जति पनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने जो जाँचबाट हेर्दै हुनुहुन्छ त्यो लम्पसारवाद के वाद भनेको मैले हेर्नु न, गणतन्त्र एकजनाको हो गणतन्त्र, पत्रकार बाबु एकजनाको हो गणतन्त्र। यो देश त सनातनीहरूको चाहिँ बाहुल्यता बढी भएको हो नि त, 95% बाहुल्यता भएको सनातनी हिन्दू सनातनी भएकोलाई गणतन्त्र। ए म त बडो अचम्म, गणतान्त्रिक कुन क्रिस्चियन कन्ट्री छ, मुस्लिम कन्ट्री छ, बुद्धिस्ट कन्ट्री छ, मेरो देश हिन्दू कन्ट्री खोइ, हिन्दू रिलिजियस खोइ। त्यसैले हिन्दू वैदिक सनातनी राष्ट्र हुन्छ नेपाल। राजा फर्किने यहाँ मात्रै हो र अम्लो चढाएर च्यालेन्ज दिन्छु, अमेरिकामा पनि राजा फर्किँदैछ, अमेरिकामा पनि सङ्घीयता ढल्दैछ, गणतन्त्र जाँदैछ। यो पहिलो खुलासा हो। अमेरिकामा हेर्दै जानु होला तपाईँ, कोरियामा हेर्नु होला, भारतमा हेर्नु होला र चीनमा हेर्नु होला। यी सबै चिजले अब घुम्दै फिर्दै रुम्जाटार। के बुझ्नुभयो? म गुन्द्रुक र भात खान्छु होइन, अचार अमलाको खान्छु, जिउँदै काँचै अमला भनौँ न, नउसिनेको भने काँचो अमला मनपर्छ, आलुको अचार मनपर्छ, आलु खान्छु, म सात्विक भोजन गर्छु भन्न खोजेको मैले उदाहरण बुझ्नुभयो नि। कागतीको अमिलो खान्छु होइन, गाउँमा अब सानामा के के खाइयो थाहा छैन, बदाम खाइयो, ए हर्रो खाइयो, भर्रो खाइयो, के खाइयो। त्यस कारणले गर्दा म एउटा आधुनिक मोडल जमानाको मान्छे भए पनि जन्मजात मेरो मुखमा माछा मासु पसेको छैन, मुखमा परेको छैन र माछा मासु खाने मान्छेहरूसँग नकारात्मक एनर्जी हुन्छ भनेर भन्दै गर्दा फरक किन पर्दैन भने मासु खानेहरू आक्रोशमा जान्छन्, उनीहरू बहादुरी भएर मार्नै खोज्छन्, भिड्नै खोज्छन्, गाली गलततिर लाग्छन्, अपशब्दहरू प्रहार गर्छन्। तर मैले क्लियर वक्ता हुँ, म सिधा साधी बोल्छु, सिधा कुरा गर्छु, कोही कसैले रिसाउनु पर्दैन। म आचार्यको छोरी हो, यहाँ एकजना आचार्यको छोरा भेटेँ मैले। आचार्यहरू भनेको कहिले पनि जाँड रक्सी खाँदैनन्, मासु खाँदैनन्, चुरोट रक्सी खाँदैनन् भनेको त आजभोलि त यहाँ काठमाडौँमा देखेँ, कोही सहसचिव छन्, कोही उपसचिव छन्, सब बियर खाँदा रहेछन्, कोही भ्रष्टाचार, कोही के। म त मरिगएँ, दुईटा बुढी पनि ल्याएको देखियो। अब मेरो बुवाले सुपारी खानु हुँदैन भनेर सिकेको जानेको कुरो है। तर मेरो घर परिवार आचार्यहरू चाहिँ फेरि मांसाहारी नै हुन् है। अब कोहीले छोडे पहिलाको जमानामा चाहिँ, तर मेरो घरमै खसी बोका मारेको चाहिँ त्यति थाहा छैन हजुर मलाई। अब म बाहिर पुगेर माऱ्यो भने म जान्दिनँ, मेरो डरैले कसैले गर्नुहुन्न थियो, किनभने म बिरामी हुन्थेँ, मेरो घुँडामा घाउ हुने अथवा म चिच्याएर रुने कराउने होइन, त्यस्तो खालको हुन्थ्यो। ऊ पर एकजना भण्डारीको घर थियो, त्यहाँ खसी मार्थे, ढ्याम्म आवाज आउँथ्यो, मेरो घाँटीमा छिनाएको जस्तो फिल हुन्थ्यो क्या। म सानो हुँदा मैले सम्झाएको है यो तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ भूमि पूजा, वायु पूजा होइन, जल पूजा, त्यहाँ चाहिँ पूजा हुन्थ्यो क्या। एउटा पानी परेन भनेर पानी पर पर भनेर जेठ महिना त्यहाँ पनि मार हान्थे। मेरो घर अलिक माथितिर थियो, म डरले मर्थेँ, त्यो आन्द्रा बुढी देखिन्थ्यो, रगत देखिन्थ्यो। अब मलाई थाहा भयो, आफू त ढिलो नछुने भयो पहिलोचोटि, मलाई थाहा भयो कि नछुने त्यो रगत पनि सुत्केरी हुँदा भएको होला, बच्चा पाएर भने जस्तो हुन्थ्यो क्या। अब के थाहा पाउनु होइन, आफ्नो त्यो जमानाको कुरा गर्दैछु। अलि पछि थाहा भयो त उमेर पुगेपछि नछुने हुँदो रहेछ, यो त प्राकृतिक कुरा रहेछ, यो नछुने रगत भनेको बादमा मम्मी अलग्ग बस्नु के थाहा, त्यो त अब सानै त थियौँ नि त हामी पनि, सबै कुरा गाउँको कुरो कहाँ सहरिया हो र, सबै जाने त कहाँबाट हुन्छ र। अनि त्यसपछि त्यो रगत यति नराम्रो नमिठो रगत गन्ध आउँछ, त्यही त्यो नछुने भएको रगत विष रगत हो भन्न सक्दैनन्, खसीको रगत भुटेर खान्छन्, तर नछुने भएको रगत विष हो भन्न सक्दैनन्, विष हो नछुने भएको रगत। अस्ति भर्खरै तपाईँको छाउगोठ के के जाति के के आयो उता पश्चिममा, छाउगोठ भनेर कसले उता गोठामा जाऊ, ऊ पर बस सुत, उता जुलातिर बस, उता गुफातिर कुटीतिर बस भनेको छ। नछुने हुँदा अलग बस, भिन्दै लुगा राख, शुद्ध हौ, बिहान बेलुका नुहाऊ, दिउँसो पनि पखाल्यौ, तिम्रो ढाड पेट केही दुख्दैन। कोही दिदीबहिनीहरू हुनुहुन्छ भने म टिप्स दिन्छु, मलाई असाध्यै पेट दुख्छ तर मैले बिहान नुहाउँछु अनि दिउँसो पखालिन्छु अनि बेलुका नुहाउँछु, पेटै दुख्न कम हुन्छ। किन खानुहुन्छ औषधि, किन खानुहुन्छ केमिकल मिसाएको औषधिहरू, त्यो बन्द गर्नुहोस्, ट्राई गरेर हेर्नु। अब अर्को कुरा भन्छु, यो पनि जोडौँ न सँगसँगै, यस्तै छोटकरीमा अलि मिठाई मिसाएरै खानुपर्छ कि सबै कुरो हेर्दाखेरि त्यो निदाउँदैछन् त पत्रकारहरू। अब त्यहाँ मकैको चामल, धानको चामल सारा संसार मिसाएर खाइयो भने त मिठो हुन्छ नि। अहिले त्यो मिन छुँदाखेरि प्याड नलगाउनु, त्यो प्याड नलगाउँदा त्यो केमिकल मिसाएको प्याडले यति त्यो रगत मिसाएको ठाउँमा त्यो यति यति त्यो प्याडले रोक्छ। कसरी रोको त अनुसन्धान गर्नु आफै जाउँ। आजभोलि धेरैको पाठेघरको क्यान्सर छ, त्यही प्याड लगाएर हो। ल प्याड बिके बिकोस्, नबिके नबिकोस्, आऊ मलाई मुद्दा हाल्न जेसुकै गर। अब हेर्नुहोस्, त्यो प्याड लाउने हो, पहिलाको आमाहरूको क्यान्सर हुन्थ्यो, धनगढीमा एकजनालाई क्यान्सर भएर मरे अरे भन्दा धनकुटामा समाचार आउँथ्यो। भाइ पत्रकारजी हेर्नुहोस्, राम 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 भन्थ्यौँ, के हो क्यान्सर भन्दा बल्ल बल्ल। आज घरै पछिको मान्छेलाई क्यान्सर छ हौ, किडनी फेल छ, अघि दुईजना हेरेको दुइटै किडनी फेल, टेन्सनले किडनी फेल हुने भयो, टेन्सनले क्यान्सर हुने भयो, सबै कुरा हुने भयो, तर पाठेघरको कुरो त्यही हो। अनि त्यो मात्रै होइन, अलिकति अनौठो छ, लाजमर्दो पनि होला, हाँस्नु पनि पर्ला तपाईँहरूले, बिल्ला पनि होला, एउटा कुरो अलिकति गरे है। त्यो महिलाहरूले त्यो रौँ खुर्किँदा रहेछन् क्या सबैतिर गएको छ। अनि त्यो रौँ खुर्किने हो, रौँ खुर्केर दल्या छन् चिल्लो, चिल्लो फेरि तोरीको तेल होइन पो त हौ, यता हेर न हौ पत्रकारजी के निदाउनु भयो। अनि यहाँ हेर्नु त, त्यो चिल्लो फेरि तोरीको तेल हो त औषधि नै हुन्थ्यो, के को तेल केमिकल अरे।
खै के हो, गोरुको बोसो हो कि भैँसीको बोसो दलेको छ, ए राम्री बन्न पो रे त ब्युटी पार्लर। आमामामा घरैमा ब्युटी पार्लर सबैले खोलिसके। एउटा पार्लर जान 34,000 35,000 50,000 खर्च गर्छन्। यहाँ माता पिताहरू पनि पार्लर जाँदा रहेछन्। तर सविता आचार्यकोमा आउँदा 1000 अथवा 1500 या 500 राखेर भविष्यवाणी देखाउनलाई दाँतबाट पसिनै निकाल्छन्। यो अचम्म होइन, यो कसैको ठेका लिएर सविता आचार्य बसेको छैन। आए आउनु नआए नआउनु, काम छैन। म भविष्यवाणी गर्ने हो, गाला हात लगाएर आउनु नलाए तपाईँको कुरा हो। गालामा हात नलाउनु आमा, काठकिरियामा बस्दा, मरुमारुमा किरियामा बस्दा, मान्छे मरेको सुन्दा, सुन्नु न, मान्छे मरेको गरुङ पुराण सुन्दा गालामा हात लाउने हो।
म त क्यारे गालामा हात लाउनु
यसरी गालामा हात लाउनु भनेको सुर्ता पर्नु, सुर्ता ल्याउनु, अनिष्ट लगाउनु सुरु गर्नु हो। त्यसले गर्दाखेरि यो के बुझ्नुभयो तपाईँले अघि भने प्याड लाउनुहुन्छ अनि रौँ जता ततैका खुर्किनुहुन्छ, खर्याक खर्याक खर्याक।
त्यो भाषण नगरे
एउटा विदेशमा सुरुमा नि आजभन्दा लगभग 11 वर्ष अगाडि युरोप, अब 11 वर्ष हुन आँट्यो कि युरोप गएको हुँदै रहेछ कार्तिक मङ्सिरमा।
त्यो त संसार दुनियाँ
अनि बाथरुममा पसेको नुहाउन भुत्लै भुत्ला देख्यो, ए बहिनी नानी यहाँ त भुत्ला रहेछन्। माताजी त्यस्तै हुने बाबुहरूको कामै छैन भरे उहाँहरूले आफै खुर्किनु हुँदो रहेछ भुत्ला अनि कहाँबाट। यसो हेर्छु त्यो यस्तामा रौँ नभएकाहरूको त पानी छोको चल्दैन भन्छन् है, मैले त बुझेको। खानु हुँदैन त्यहाँ रौँ छैन अरे ती महिलाका भन्थे क्या उहिले कुरा गर्थे, अब कसरी देखे नहुँदा देखे अब आ होला।
हो त आमा,
बाख्रा मुख्य भन्थ्यो, बाख्रा मुख्य त्यो कहीँ जाने बेला सायद राम्रो हुन्न भन्थ्यो, त्यो त भन्छ।
अनि हो त्यसो भन्थे, के के भन्थे है। अब त्यो सायद राम्रो हुँदैन, यस्तै यस्तै कुराहरू छन्। अब यहाँ त भएका चिज उखेल्या छ, उति केटीहरू ब्युटी पार्लर जान्छन्, ल हेर्नु भुत्ला उखेलेका, त्यो मात्रै हो र। म भर्खरै 10 कक्षा पढ्दाखेरि उहाँ धनकुटा जिल्लाको एकजना के एउटा के श्रेष्ठ भन्ने दिदी सुरुकै पहिलो पार्लर हो, वास्तु हेर्न लगे मलाई, सुन्नु न, वास्तु हेर्न लगे, एकछिन नबोलौँ, वास्तु हेर्न लगेका अनि यहाँ एउटा डोरी हुँदो रहेछ कि गर्दा रहेछन्, त्यो थुक त यहाँ लाउँदैछ नि अर्को मान्छेलाई, भुत्ला उखेल्दैछ, ठ्याक्कै पिसाब चुल्ने गरेरै त्यहाँ चाहिँ उखेलिँदैछ भुत्ला।
मलाई त आमा के भुत्ला पनि खोलिसकेन।
भनेपछि त्यस्तो खालको स्थितिमा पनि तपाईँहरू के थ्रेडिङ अरे हो के हो, अङ्ग्रेजी हो कि नेपाली हो, भुत्ला थ्रेडिङ गरे अरे रौँहरू।
थ्रेडिङ गरेर हो त्यो, थ्रेडिङ।
अब हेर्नु न, यहाँ हाम्रो थ्रेडिङ गर्नुपर्छ त, कुनै पनि केटा मान्छेको थ्रेडिङ गर्नुपर्छ त।
पाउँदैन।
आजभोलिका केटा नक्कले भए कपाल यस्तो बनाउँछन् रोटीको जस्तो, सम्झना भयो होला कसको के हो। अब हेर्नुहोस् होइन, बुझिहाल्नुभयो, कोही छन् रुपीको जस्तो भएका। अनि हेर्नु यहाँका भुत्ला उखेला छन्, नेता लाएका छन्। आजभोलि त केटा पनि बिग्रिँदै आयो नि, कहाँ केटीको मात्रै कुरा गर्ने त कुरै छैन यहाँ त।
पक्रिनु त
अब भयो हेर्नुहोस् त, अब तपाईँले अघि पहिले सकिँदैन यो कथा पढेर भागवत पढ्ने बाचीका वाचकहरूभन्दा नि परतिर भइयो कि लगेर त्यो कोटिहोममा लगेर राखेर एकचोटि त्यहाँ
तपाईँले वाचन गर्नु पऱ्यो, अब कथा वाचन प्रवचन दिनु पऱ्यो माताजी।
म कथा वाचन गर्दिनँ, म यस्तै मान्छेका व्यथा यही नै कुरा सुन्ने भइगयो त, खुसी भइहाल्छन् त मान्छेहरू। त्यहाँ के उहाँहरूले वास्तविक कथा सुनाउनु भएको छ र? छैन नि त। त्यस्ता कुरा अहिले गरौँ। अब अघि तपाईँले निर्मल निवासमा भकानो फुटेर रुनुभयो भन्नुभयो, त्यही हो रोग। अब रुवाई आयो, त्यति बेर रोइयो। त्यो दिन मलाई 22 गते सपना देखेँ, सबैले सेता लुगा लाएर क्रिया गरेको, त्यो को हो भनेर म भन्दिनँ, केही विशेष व्यक्ति हो। अनि एकजना सशस्त्रको इन्सपेक्टर विकासको घर भएको चितवनको, उहाँको नाम नभन्ने, पौडेल हुनुहुन्छ हुन चाहिँ, अब नाम भनिएन, उहाँलाई सुनाएको थिएँ कि मैले 22 गते। अब भोलि राजाकोमा कसो के गर्ने भनेको, भोलि त्यही 23 गते नै राजाले पनि प्रवचन बाढी गरिदिनु भयो, सचेत हुनु, यति बेला मौसम खराब छ, जानु नै अलिकति सजगता अपनाउनु भनेर राजाले बोल्नुभयो। 3 घन्टा पनि नभइकन घटना भयो, बाँध फुटेर पानी परेर होइन।
मान्छे एउटा
र यो साल तपाईँहरू नझुकिनु, यो साल ठुलो पानी पर्दैन भनेर चैत र वैशाखमै बाढी गरेको थियो माता सविता आचार्यले। अरू कसले गरे सोध्नु, म भूगर्भित होइन है, हिजो गराङ गुडुङ गऱ्यो आजै भूगर्भितले सूचना दिइहाल्ने चाहिँ होइन। मैले पहिल्यै चैत र वैशाखमै बाढी गरिदिएको छु। त्यसैले हजुरहरू के सचेत हुनु अरे भने खेत त ऊ के भन्छ तराईका ती सम्म ठाउँ जग्गाहरू फुटेर पटपटी छन् अरे अहिले फाँटहरू, पानी नपरेर हो नि त।
फाटहरू पर्छन्।
सविता आचार्यले पानी पर्भन्दा पर्ने नपर्ने होइन नि, तर यो 81 साल जस्तो 82 सालमा पानी पर्दैन भनेर चैत महिनामै भविष्यवाणी गरेर भिडियो हेरौँ।
यो भविष्यवाणीको कुरा गर्ने हो भने राजा चाहिँ ठ्याक्कै कहिले फर्किनुहुन्छ? तपाईँहरूले यति बेला राजा आउँछ भनेर मर्यादा गरिराख्नु भएको छ, तर पुराना गणतन्त्रवादीहरूले मसान घाटमा पुगिसकेको राजा फर्किँदैन पनि भनिरहेका छन्, जुटिरहेका छन्, जनताले बुझ्नै गाह्रो भइरहेछ।
अब मसान घाट कस्तो शब्द होला नि यो, गणतन्त्रका लागि मसान घाट होला नि। तिनै राजाले जन्माएको, तिनै राजाले बनाएको, तिनै राजाले बनाएका ब्याङ्कहरू, तिनै राजाले बनाएका बाटोहरू, तिनै राजाले बनाएका स्कुलहरू, तिनै राजाले बनाएका हस्पिटलहरूमा उपचार गर्न नित्य पर्दै जाने, तिनै राजाले बनाएका सिंहदरबारमा बस्ने, ओखरखोटी हाँक्ने, ठुल्ठुला कुरा गर्ने, अनि राजालाई मसान घाटमा परेको भन्ने एउटा हुन्छ नि तरिका पनि, बोल्ने तरिका। अनि तपाईँ र हामीले राजाले बनाएको स्कुलमा पढेको होइनौँ, हामी मसान घाट भन्ने हामीलाई सुहाउँछ यो कुरो भन्नलाई। सविता आचार्यका कुरो सुन्ने सुन्नुहोस्, नसुन्ने नसुन्नुहोस्। तपाईँले कहिले आउने कुन मिति भन्नुभयो जान्नुहोस् न, जगमान भन्ने कुरो जान्ने रहेछन् त। अस्ति 15 गते नै राजा फर्किन्छन् भने होइन, विशाल भएको होइन, बाजा गाजा सहित आएका थिए त।
अहिले राजालाई आउन मनै छैन, तर तपाईँहरूले चाहिँ जबरजस्ती ल्याउन खोजिरहनु भएको छ भन्ने आरोप लाग्छ।
हो ए भाइ, कसले जबरजस्ती
तपाईँहरूले चाहिँ राजा जसरी पनि आउँछ भन्नुहुन्छ
फेरि मलाई साह्रो कराउने, आन्द्रै चुटिने गरी कराउने काम नगरौँ।
होइन, आम जनताको प्रश्न त गर्न पाइयो नि।
अब हेर्नु यहाँ हेर्नु, आन्द्रो चुटिन्छ, कमजोरी छु, खाइदिँदैन होइन, चुटिन पनि बेर लाग्दैन। सुन्नुहोस् एकछिन, आन्द्रो चुट्यो भने यसो अब के के आन्द्रो किडनी समस्या होला, त्यही काम नगरौँ।
तपाईँलाई 15 मिनट बोल्न दिए, तर
यता हेर्नु।